दसैँ मुखमा आइसकेको छ। यो कस्तो छ भने नि गीत, जेठी छोरो घरबाट जान्छ, कान्छी छोरो माया लाग्छ, परेमा दोधारैमा भन्छ नि। कुरा बुझ्नु भएन? यो स्थिति छ आज। तर खैर जेसुकै छ, तपाईँहरूलाई म कहाँ लान चाहन्छु भनेदेखि तपाईँहरूलाई म एउटा कुरा के बनाउन चाहन्छु भने, राजनीतिकमा म 2057 सालदेखि मैले माओवादी पार्टीमा लागेर एउटा जनयुद्धमै लागेर यो देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो भनेदेखि जनता मालिक हुन्छन् भनेर हामीलाई पढाइयो। पढाएकै हो नि त, हामी पढ्यौँ, हामीले सिक्यौँ, ढुङ्गा हान्यौँ, मुढा हान्यौँ, सबै कुरा गऱ्यौँ। 46 सालमा पम्पादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेकै हो, भने हो नि त। त्यो प्रजातन्त्रले पनि पुगेन भनेर हामीले गणतन्त्र ल्याउने भयो। गणतन्त्रमा हामीले राजा ज्ञाने चोर देश छोड भन्यौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई केही कुरा सिकाइयो, हामी सिक्यौँ, ढुङ्गा हान्न सिकाइयो। आखिरमा गणतन्त्र ल्याइसकेपछि जनता मालिक बन्छन् भनेको त आज मारवाडीका गोठाला बनाएछन् क्या, मारवाडीहरूका र केही सीमित गणतन्त्रको नाममा खोल ओढेर हिँड्ने तस्करहरू, म यिनलाई नेता भन्दिनँ। तपाईँलाई मैले अहिले पनि भन्छु, ऊ त सिंहदरबार भन्ने छ नि चन्द्र शमशेरले बनाएको, त्यो त मारवाडीहरूको हेड अफिस हो, मारवाडीहरूको हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ। किनभने नि त्यो सदन भनेको छ नि, त्यो सदनमा संसदहरू लोगो लगाएर बसेका छन् नि, हामीले बुझाएको ट्याक्स र कर खाएर बसेका छन् नि, तलब खाएर बसेका छन् नि, तिनीहरू त सबै मारवाडीका कारबारी हुन्। त्यहाँबाट के के पास हुन्छ भन्नुहोस् त? के के पास भएन त्यहाँबाट? कसलाई हित हुने पास हुन्छ? जनता रोइरहेछ। आज कसका घरमा टिको छ, कसका घरमा दसैँ छ? 1 किलो मासु किनेर खाने हैसियत छैन नेपालीहरूको, छ भन्नुहोस् त? आज दसैँमा तपाईँहरूले एकजोड कपडा लाउन सक्ने हैसियत छ तपाईँहरूको? छ भन्नुहोस् त पत्रकार साथीहरू, छ? अब तपाईँहरूलाई दसैँ लाग्यो, दसैँ आयो, हामी बोलिदिने मान्छे छैनौँ भने तपाईँहरूको भात हराउँछ, हराउँछ कि हराउँदैन भन्नुहोस् त? यथार्थ कुरो त्यो हो नि त। त्यसले गर्दाखेरि हामी कहाँ पुग्यौँ, हामीलाई कहाँ पुर्याइयो? 62-63 सालको जनयुद्ध जनआन्दोलन गर्दै गर्दाखेरि ठुला ठुला कुरा गरेर के भन्थ्यो भने जनता मालिक हो, जनता जनार्दन हो भनेर भने होइन, तिनै मुख होइनन् आज। भनेपछि यो कुराको मैले आवाज उठाउँदाखेरि मेरो आवाज बन्द गर्नलाई मलाई लगेर थुनियो, मलाई मुद्दा लगाइयो, देखाइयो साइबर 13, अनि त्यहाँबाट भित्र लगेर त्यहाँ तपाईँहरूलाई म हिजो पनि मैले देखाएँ नि, रोशन सुवेदीको नामबाट मुद्दा जारी हालेको छ। के भयो छ अरे भन्दा मैले केपी ओलीलाई मुख छाडेँ अरे, प्रचण्डलाई मुख छाडेँ अरे, शेरबहादुर देउपालाई मुख छाडेँ अरे। त प्रचण्ड जीवितै छ नि त, प्रचण्डलाई चित्त दुखेको छ भने प्रचण्डले हाल्दा भयो नि त मुद्दा, शेरबहादुरले मुद्दा हाल्दा भयो, शेरबहादुर देउपाले, केपी ओलीले मुद्दा हाल्दा भयो। रोशन सुवेदीको मैले के बिगारेको थियो र मुद्दा हाल्ने? युवा सङ्घको केटो, फोन नम्बर पनि पाएको छ, फोन नम्बर पनि छ। ती केटो कोटेश्वर बस्ने 28-30 वर्षको केटो, एउटा पार्टीको झोले, सकिसकेको पार्टी, अब सकिएको पार्टी। 34 वर्षमा यिनीहरूले हामीलाई के दिए? यो पुण्यजीले भन्नुभयो, धेरै कुरा भन्नुभयो, धेरै कुरा मेरो सहमत छ, एउटै कुरामा उहाँको र मेरो असहमति रहेछ, त्यो कुरा पनि म चिरौँला। तर जुन दिन म त उहाँहरूलाई भन्छु, मैले पुण्यजीलाई 3 वर्ष अगाडि भेटेको थिएँ होला होइन, पहिलोचोटि बिर्तामोडमा, मैले त्यतिखेर पनि भनेको थिएँ मलाई चुनावमा उठ्ने होइन भनेर भन्दाखेरि मैले उठ्दिनँ भने हो नि त। म उठ्दिनँ, म यस्तो चुनाव, मलाई यस्तो सांसदै हुनु छैन, यस्तो भएर देशको मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन। अघि उहाँले भन्नुभयो तपाईँ गणेशमान सिंह भन्नुभयो, गणेशमान भन्दा पनि नि म माथि भएर बस्न चाहन्छु। मलाई यहाँ गणेशमान भन्दा पनि नि मलाई देशको प्रधानमन्त्री होला बेला बखतमा झ्वाकमा भनिन्छ, तर मलाई यो देशको प्रधानमन्त्री हुनु छैन। प्रधानमन्त्रीको भन्दा राम्रो सुविधा लिएर आफ्नो घर जग्गा जमिनमा बसेको छु। आज म त्यत्तिकै बोलेको छैन। मैले लघुवित्त र सहकारी मैले कुरो बाहिर ल्याइदिएपछि नै थाहा भयो, लघुवित्त र सहकारीको कारणले मान्छे झुन्डिएर मरेका छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो? माथिल्लो गाउँमा झुन्डिएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। पल्लो गाउँमा विष खाएर मऱ्यो भन्छ, किन मऱ्यो थाहा छैन। दैनिक 100 जना मान्छे मरेका छ, दैनिक। तर जुन दिन हाम्रो झापाको कचन कवलमा 3टी चेलीहरूले बयरको रूपमा एकैचोटि पासो लगाएर डोरी लगाएर एउटै हाँगोमा झुन्डिएर मरेपछि यो के कारण हो भनेर मैले कारण खोजेँ क्या। कुनै पनि रुखको जिन पत्ता लगाउनुपर्छ, त्यसको जरामा जानुपर्छ नि त। यो किन झुन्डिएर मरे त पत्ता लगाउन जाँदाखेरि तिनटी चेलीहरू लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे। हेर्नुहोस् त्यो कुरो अमेरिकाको, म तपाईँहरूलाई भन्दैछु है, अमेरिकाको एउटा फिल्म बनाउने निर्देशक कथा लेख्ने कथाकारले भेटायो भने नि ओस्कार पुरस्कार, नोबेल पुरस्कार जित्थ्यो। त्यस्तो दर्दनाक कहानी एउटै रुखको हाँगामा तिनटी चेली झुन्डिएर मर्दाखेरि यो सरकार बोल्दैन, कम्युनिस्टहरूको सरकार बोल्दैन। त्यस पछाडि एउटा होनहार युवा 35-36 वर्षको युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्छ। प्रधानमन्त्री त्यही बाटो जान्छन्, प्रधानमन्त्री रोकेर ओर्लेर हेर्दैन। हेर्नुहोस्, नयाँ पार्टीहरूको नाम लिएर भन्छन् तिमीहरू पनि सकियौ भनेर। हेर्नुहोस्, भनेपछि त्यहाँ पनि मतलब छैन नागरिकको। त्यस पछाडि म तपाईँलाई भन्छु, मैले त्यतिखेरै भनेको थियो, यो प्रेम आचार्य मर्नु भनेको शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु भनेको कुनै बर्थडे केकको क्यान्डल जलेको होइन है, मान्छेको शरीरमा आगो लागेको छ। यो व्यवस्था, यो देशले व्यवस्था परिवर्तन खोज्यो, यो गणतन्त्र फ्याँक्नुपर्छ भन्ने कुरो मैले त्यतिखेरै बोलेको। त्यस पछाडि मेरो छोरीको एमडीमा नाम निस्कियो। ए बाबु, मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ कोटा छैन यार, पढाउन पाइँदैन, यहाँ युनिभर्सिटी बन्द, मेडिकल पढाउन नपाउने, इन्जिनियरिङ पढाउन नपाउने, नर्स पढाउन नपाउने, चार्टर एकाउन्टेन्ट पढाउन नपाउने, सबै साराका सारा बाहिर पढाउनु पर्ने। माइतीघर मण्डलामा कागजको टोपी लगाएर महान विज्ञहरू उभिने, अघि विज्ञको कुरा भन्नुभयो नि तपाईँले, उभिने। अनि यस्तो विज्ञलाई म कसरी मान्छु? अनि विज्ञहरूले बनायो चिकित्सा शिक्षा ऐन बनायो, 1300वटा कलेज बन्द भयो आज, नर्सिङ कलेज त सबै बन्द भए। र त्यस पछाडि मैले जुन दिन मेरो छोरीलाई एयरपोर्टको बाटो बिदा गरेँ नि, छोरीले बाए भन्दाखेरि नि त्यतिखेर म रुँदै रुँदै फर्केको छु। म रोएर बाहिर निस्किँदा अरू त पनि बाउ रोको आमा रोको देखेको छु क्या। र मैले के भनेर प्रकट गरेको छु भने यो व्यवस्था परिवर्तन नगरिकन म छोड्दिनँ, मेरो श्री सम्पत्ति सबै सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। र मैले तपाईँहरूलाई एउटा कुरो कहाँ लान खोजेको भनेदेखि आज तपाईँहरूलाई दसैँ आयो छ, जान सक्नुहुन्छ। आज हामी 2017 सालभन्दा अगाडि पुग्यौँ हाम्रो देश। यो कुरा कसैलाई थाहा छ? 2017 सालभन्दा अगाडि बरु गाडी गोरु गाडा हाँकेर हिँड्ने भन्दा पनि खराब छ। बाउहरू 4 महिना हिँडेर काठमाडौँ आउँथे अरे बरु त्यतिखेर। आज समृद्ध नेपाल, सुखी नेपाली केपी ओलीको हेर्नु सपना कस्तो बाँडिदिएको छ। दमकमा कागहरूलाई चढ्नलाई टावर बनाइदिएको छ, कागहरू उडेर गएर बस्छन्, हड्डी लिएर गएर टुप्पामा। राज्यको 4 अरब सम्पत्ति त्यहाँ लगेर राखिदिएको छ। रेल जम्मा देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्, रेल ल्याएर रेलको हुङ्कार ढाकिदिएको छ। रेलको कुरा म भनौँ तपाईँलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि पुण्यवती रेलको पटरी मात्रै ओछ्याउनलाई 22 खर्ब रुपियाँ चाहिने रहेछ। सालको 7 अरब बजेट छुट्याउँछ त्यो कमिसन खानलाई। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैका जग्गा रोका गर्दैछन्, कसैले बेच्न पाउँदैन। 22 खर्ब रुपियाँ पैसा सालको 7 खरबले 250 वर्ष लाग्ने रहेछ त्यो पटरी बन्नलाई। हेर्नुहोस् है, 250 वर्ष अब लाग्ने रहेछ। अनि डिजेल तेलको इन्जिन भएको रेल ल्याएर राखेर तिर्पल ओढाएर कहिले कहिले आफू गएर अनि उसका कार्यकर्ता अस्ति देवेन्द्र दाल भन्ने एकजना मन्त्री गएर चढ्दै गरेर हावा खाँदै गरेको देखाएको थिएँ। अब जयनगरबाट कहाँ जान्छ? कुन्तीपुरतिर जान्छ, त्यहाँबाट दमक छिटै जान्छ। अनि त्यो टावरमा लगेर चाहिँ नि उ गराउने भन्दै थिए। कुस्माको रेल भनेर भने कुस्मा, अब पोखरा हुँदै कुस्माको बाटो जानुपर्छ। कुस्मा कसो कुस्मामा त स्टेसन भन्छ, त्यहाँ त्यो त चिया खाने भनेको होइन, चुच्चे रेल भने अब के होइन, ढाँटेको। हेर्नुहोस्, अब मैले तपाईँलाई रेलकै कुरो भनौँ न, 250 वर्ष भनेपछि अबको 50 वर्ष पछाडि यो पृथ्वीबाट हवाईजहाज लोप हुँदैछ, हवाईजहाज हट्दैछ, हाइपरलुप आइसक्यो। मैले हाइपरलुप देखेर आइसकेँ। दुबईबाट चाहिँ आबुधाबी 6 घन्टाको बाटो 7 मिनटमा पुग्छ। कुरो बुझ्नु भएन? 1 घन्टाको हवाईजहाजको बाटो 10 मिनटमा पुग्ने हिसाबले हाइपरलुप बनिसक्यो। मान्छेका दिमागमा अब मोबाइल अलिक दिनको 10 वर्ष 15 वर्ष पछाडि तपाईँहरूले कान्तिपुर कस्तो हाबी थियो, आज कान्तिपुर सकियो कि सकिएन? सुन्नुहोस् है कुरा, कान्तिपुर सकियो कि सकिएन? हिजो हिकोला कलर ल्याब भन्ने कत्रो थियो यहाँ फोटो थाप्ने फर, आज हिकोला कलर ल्याब चाहियो? चाहिएन नि। अबको 20 वर्षदेखि 30 वर्ष 50 वर्ष पछाडि नि हातमा मोबाइल हुँदैन, दिमागमा चिप फिट हुन्छ, यसो गरेपछि फोन हुन्छ।
संसार त्यहाँ पुगिसक्यो। हाम्रा मान्छे रेलको सपना देख्छन्। अनि मैले अस्ति के भने भने ग्यासका चुला पुर्याइदिएँ होइन, मान्छेलाई बेकुफ हेर्नु न बनाएको ग्यासका चुला। अब पर्दैन तिमीहरूले ट्याङ्की बोकेर हिँड्नु, पाइप पुग्छन्। अब त्यस पछाडि तपाईँको पानी जहाजको टुङ्गा राख्थ्यो, नेपालको झन्डा हालेर पानी जहाज भनेर भने। मैले के भने भने एमालेलाई के भन्छु, केपी ओलीलाई अहिले यहीँबाट के भन्छु भन्दाखेरि तिमीले तिम्रो पार्टीको झन्डा हालेर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, त्यो पानी जहाज पाइँदैन। पाइन्छ त भनिस्, अर्काको देशको बेइज्जत गर्न पाइँदैन। तिम्रो मात्रै देश होइन, तिम्रो पार्टी होला, देश तिम्रो होइन। म भन्छु त, म यिनीहरूलाई त तपाईँ भन्नै छोडेको, किनभने यिनीहरू मारवाडीका गोठाला हुन्, मारवाडीका काम गर्ने कारिन्दा हुन्। किनभने मैले भनेको थिएँ नि, सोसियल मिडियामा आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओली हेर्नुहोस्। अमेरिकामा गए, जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या। अहिले त त्यत्रो बाढी गयो, हेर्न जान सकेको छ प्रधानमन्त्री? ल भन्नुहोस् त, अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ, अनि सुतुल मुर्गा छ है, अनि एमाले पार्टी छ, कम्युनिस्ट पार्टी छ, हत्या हत्याउडा छ, जनता विदेश गएका छन्, पवन गोल्यान तुलसीलाल अग्रवालहरू मेरा पार्टनर हुन्। केही होइन कुरो, पक्र भाइ लैजाऊ, फेरि पनि डराउँदैन यो ज्यान, डराउँदैन, डराउँछ भन्ने थियो कि डराउँदैन। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ आएर काठमाडौँ आइसकेपछि उहाँबाट जुत्ताको माला देखाएपछि यहाँ काठमाडौँ आइपुगे। काठमाडौँ आइपुगेर हेर्नुहोस् त, बाढी गयो, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले त्यो गरिदिएको हो। हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले आएर बाढी गयो, त्यो गयो, अब नहुने दुर्घटना भयो। म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु, तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन। कुरा बुझ्नुभयो कि? प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन रहेछ। अहिले त सबैले बुझे। दुबई अस्ति डुब्यो होइन, डुबे नि डुबे, दुबईमा 1 खरबको क्षति भयो, 1 खरब डलरको। त्यहाँ भइसकेपछि दुबईमा के भने थाहा छ दुबईको राजाले? दुबई डुब्यो तर माक्तुम डुबेको छैन, दुबई डुब्यो तर म्याक्तुम डुबेको छैन। तिमीहरूको कति क्षतिपूर्ति भयो, क्षति भयो, म सबै दिन्छु, सबै पैसा दिएर फेरि चलायमान बनाए। आज नेपालीले के खोजेको थियो तपाईँलाई थाहा छ? नेपालीहरूले के खोजेको थियो भन्दाखेरि नि, आज यो बाढी पहिरो गयो नि, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। तर यो प्रधानमन्त्री त्यसो भनौँ भने पत्याउँदैन अहिले। मेरो उहाँ पोहोर दबाई गरेको नि, गोली काण्ड चल्यो, 21 जनाले गोली खाए, हस्पिटलमा दबाई गर्ने चिठी पठायो, 1.5 करोड रुपियाँ त्यो पैसै पाइनँ। क्याबिनेटमा आएर निर्णय हुन्छ भने कहिल्यै हुँदै हुँदैन। अनि यस्तो सरकार छ, अनि यस्तो सरकारले चलाएको फेरि मारवाडीको चाहिँ काम हुन्छ नि फटाफटी। बिजुलीको 52 अर्बबाट हेर्नुहोस् है कति, 52 अर्बबाट घटाएर 22 अर्बमा ल्याए, 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याए, 8 अर्ब पनि अब नतिर्ने बनाए अहिले। के रहेछ तपाईँहरूले बुझ्नुहोस् त, मैले भनेको कुरा पुग्यो होइन? सदनमा यो त मैले केपी ओलीहरू यी सबैजनाहरू भनेको मारवाडीको पार्टनर हुन् भनेर भनेको कुरो त सदनमा बिजुलीको पैसाको विषयमा बोलिसकेपछि प्रुफ भएको कुरा हो नि त, त्यो त प्रचण्डले नै प्रुफ गरेको कुरा हो नि त। भनेपछि आज यो व्यवस्थामा, यो गणतन्त्रमा हेर्नु, जो आयो, जस्तो मान्छे आयो, हुने त्यही हो, अर्को हुनेवाला छैन। किनभने हामीले हाम्रा गुरुहरू नै त्यस्ता पायौँ, अनि बोल्यो भने लगो थुनु। अब अहिले त केपी ओलीहरूले के युज गर्न थाल्यो भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या। पहिला एउटाको नामबाट निवेदन हाल्ने, अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ? विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू, जस्तो कंसले कृष्णलाई मार्दा पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछन्। मैले केपी ओली, विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो, अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ, पत्तालमा जानुहुन्छ। र दसैँको सन्दर्भमा आज मैले अघि भने नि, राजा महेन्द्रको पालामा तपाईँले राजाको कुरा गर्नुभयो, अघि तपाईँले सुरुमै भन्नुभयो स्वर्गीय रामचन्द्र प्रसाई, त्यतिखेर हाम्रो जिजूले 2500 मोहर दिएको हो नि, होइन? पृथ्वीनारायण शाह हाम्रो जिजूका साथी हुनु नि त, हाम्रो पृथ्वीनारायण शाहका साथी हो नि त। पृथ्वीनारायण शाहले लेखेको चिठी यहाँ मसँग छ, यहाँ मसँग छ। पुग्दो सेना पठाइदिएको छु, अहिलेलाई 2000 रुपियाँ भए पुग्छ। अरू एकजना ढुङ्गाना छन्, त्यो ढुङ्गानाले त्यहाँ फुर्कोटतिरको चाहिँ झारो टार्छन्, भर तिम्रै छ है रामचन्द्र प्रसाई भनेर किर्तिपुरबाट सेना पठाएको छ। त्यस पछाडि हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा सिन्धुली माडीमा 6 महिना लडाइँ चल्यो। क्याप्टन किन्लोसको नेतृत्वमा आएको, किन्लोकको नेतृत्वमा आएको सेना क्याप्टन किन्लोकलाई नै मारेको। किन्लोक मरे, को मरे त्यहाँ मरेका छन्, 1600 सेना मरे, मरेर त्यहाँ विजय प्राप्त गरिसकेपछि हाम्रो जिजूलाई त्यहाँ तपाईँको कप्तानको दर्जा दिएको र हाम्रो रिलेसन शाहवंशसँग नि।
स्वतन्त्र पार्टीमा समस्या धेरै देखिएको छ, सबैलाई मिलाएर एउटा अब व्यवस्थै परिवर्तन गर्छु भनेर लागिरहनु भएको थियो, तर अहिले पार्टीको अवस्था यस्तो छ कि पार्टीभित्रै मिल्ने खालको अवस्था छैन। अध्यक्षज्यूसँग कुरा गरियो, अहिले तत्काल समस्या समाधान नहुने जस्तो कुराप्रति अलिकति इङ्गित गर्नुभएको छ, के हुँदैछ?
पार्टीमा अब लोकतान्त्रिक अभ्यास छ, फरक मत राख्न खुला रूपले दिइएको छ। त्यसले गर्दा पार्टीभित्र असन्तुष्टि हुनु, अब कसैलाई फरक विचार गर्नु स्वाभाविक भए पनि कसैलाई निषेध गरिएको छैन होइन। तर चाहिँ त्यसमा चाहिँ एउटा अनुशासन चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यसले पार्टीको एकता, पार्टी एक ढिक्का नै छ, पार्टीको एकतामा कुनै खलल पुर्याएको छैन।
भनेपछि जुन आरोप लगाउनु भएको छ विशेष गरी महामन्त्रीले अध्यक्षज्यूले चाहिँ एकलौटी ढङ्गमाबाट पार्टी चलाउनु भयो, निर्णयहरू आफ्ना अनुकूल गर्नुभयो, आफ्ना अनुकूलका व्यक्तिहरूलाई नियुक्ति गर्ने र इतर समूह भन्ने कुरा पनि आएको छ। अहिले त इतर समूहलाई चाहिँ वर्जित गर्ने जस्तो कार्य भएको छ भनेर भन्ने कुरा बाहिर आइरहेको छ कि
अब अध्यक्षज्यूले एकलौटी गर्नुभएको भए त, यदि उहाँ एक्लै मात्रै हुनुहुन्छ, उहाँलाई अरूले साथ दिएको छैन भने त अब जुन फरक विचार राख्नुभएको समूहहरू छ उहाँहरूले त अध्यक्षज्यूलाई अप्ठ्यारोमा पार्न एकदमै सहज छ नि त। तर त्यो सत्य होइन। हामीहरू लगायत धेरै पदाधिकारीहरू अध्यक्षज्यूको निर्णयमा हामी साथमै छौँ र उहाँले कुनै एकलौटी निर्णय लिनुभएको होइन। कुनै कुनै निर्णय लिँदाखेरि कसैलाई चाहिँ अब पार्टीगत रूपमा पद नपाउँदाखेरि कहिलेकाहीँ होइन, यस्ता कुराहरूले विचलन आएको हो, तर यो ठुलो समस्या होइन।
अब गुट हाबी भएको भन्ने पनि एउटा प्रश्न छ। राप्रपामा पनि, अन्य दलमा त छँदै थियो, राप्रपा पनि थियो, तर यसपालि अझ बढी बल्झेर ठुलो स्वरमा चाहिँ गुट हाबी भयो भन्ने कुरा आइरहेको छ।
होइन, त्यस्तो मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, फरक विचार राख्नु भएको हो, फरक ढङ्गले काम गर्न खोज्नु भएको हो। तर मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले अध्यक्षलाई म्यान्डेट दिइसकेपछि उहाँले आफ्नो शैलीमा काम गर्न पाउनुपर्छ, आफ्नो एउटा योजना अनुसार पार्टीलाई अगाडि बढाउन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब कसैलाई त्यसमा चाहिँ उहाँले गलतै गरेको जस्तो लाग्छ भने त अब 4-5 महिनामा महाधिवेशन हुँदैछ, त्यसमा फेरि उहाँहरूले चुनावमा लडेर उहाँहरूले परिवर्तन गरायो भइगयो होइन। यसलाई ठुलो इस्यु बनाएर अहिलेको क्रुसियल टाइममा हामी आन्दोलनमा, निर्वाचनमा, लुम्बिनीको रूपन्देहीको उपनिर्वाचनमा केन्द्रित हुने समयमा चाहिँ उहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले पार्टीलाई अहिले अप्ठ्यारो सिचुएसनमा राखिराख्नु भएको छ र यो एकदमै ठिक भइराखेको छैन। अहिलेको समय 4-5 महिना धैर्य गरेर ल पार्टीको अध्यक्षप्रति उहाँहरूलाई विश्वास रहेन भने अध्यक्षमै लडेर उहाँहरूले म्यान्डेट लिएर आफ्नो ढङ्गले अगाडि बढ्नुभयो भने पनि हामी सघाउन तयार छौँ। किनभने हामी जहिले पनि संस्थापन पक्षको मान्छेहरू हो, अध्यक्षलाई अहिले जसरी साथ दिइराखेको छौँ होइन, त्यसरी नै साथ दिइराख्ने छौँ। तर यो समय भनेको पार्टीभित्र किचलो बनाएर, भाँड भैलो गराएर, लडाएर एकअर्कामा आरोप प्रत्यारोप गर्ने होइन कि रूपन्देहीको उपनिर्वाचन र आन्दोलनका हाम्रा आगामी योजनाहरूमा अहिले देशमा व्याप्त किसानको समस्याहरूमा केन्द्रित हुने समयमा पार्टीका केही साथीहरू पद र प्रतिष्ठाको लागि लडाइँमा भएको मलाई चाहिँ ठिक लागेको छैन।
ए महामन्त्री चाहिँ अहिले महाधिवेशनभन्दा 5 महिना अगाडि पदको लागि यसरी विवाद निकालिरहनु भएको छ।
अब उहाँहरूको असन्तुष्टिको कुनै गन्तव्य छैन। के हुन्छ 5 महिनामा? उहाँहरूले भने जस्तो अध्यक्ष एक्लै होइन, अध्यक्षसँग ठुलो सङ्ख्यामा पदाधिकारीहरू कार्यकर्ताहरू हुनुहुन्छ भनेपछि त केही गर्न सक्नुहुन्न, यो उल्टाउन सक्नुहुन्न, अविश्वास राख्न सक्नुहुन्न भनेपछि के गर्ने? धैर्य गरेर महाधिवेशनको तयारी गर्नु पर्यो होइन। अहिले त पार्टीभित्रको एक्टिभिटिजले, उहाँहरूको एक्टिभिटिजले पार्टीलाई कमजोर बनाउने काम चाहिँ भइरहेको छ। हाम्रो फोकस भनेको रूपन्देहीमा हुनुपर्छ अहिलेको समयमा जस्तो लाग्छ मलाई।
अब जुन हिसाबले राप्रपा भन्ने बित्तिकै ठुलो आन्दोलन गर्नका लागि लम्किनु भएको थियो, विशेष गरी फागुन 6 गते पूर्व राजाले एउटा वक्तव्य जारी गरेपछि तपाईँहरू तातिनु भएको थियो। अब एउटा प्रश्न के उठेको छ भने अब अहिले त आन्दोलन सेलाएको छ, अर्को आन्दोलन फेरि अर्को फागुन 6 मा राजाले एउटा वक्तव्य जारी गरेपछि 7 गतेपछि फेरि राजावादीहरू, राप्रपाका र अन्य राजसंस्थावादीहरू चाहिँ झुर्मुराउने होला नि भन्ने एउटा प्रश्न, गम्भीर प्रश्न खडा भएको छ कि।
होइन, यस्तो भयो, यो समय पनि अनुकूल भएन जस्तो लाग्छ र गत आन्दोलनमा व्यवस्थापकीय त्रुटिहरूको कारणले गर्दा र पार्टीको यही अहिलेकै गुट उपगुटका समस्याहरूले गर्दाखेरि त्यसले आन्दोलनको चाहिँ अलिकति त्यसमा मोडालिटीमा फरक परेको हो। तर विशेष गरी कृषिको समय भएकोले हामीले चाहिँ यस आन्दोलनलाई चाहिँ अलिकति पर सारेको हौँ। तर अहिलेको समयमा हामीले आन्दोलन भन्दा पनि अहिले समस्या देशमा चाहिँ सबैभन्दा ठुलो समस्या अहिले तराईमा जुन खडेरी परेर किसानहरूलाई समस्यामा छ, उहाँहरू हाम्रै कार्यकर्ता हो अधिकांश होइन, किसानहरूकै पक्षमा हामी उभिरहेको हुँदाखेरि यसको लागि चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ आउनुपर्ने हो। अहिलेको प्राथमिकता भनेको किसानलाई दिनु पर्यो, किनभने अरू आधारभूत कुराहरूभन्दा पनि सबैभन्दा मुख्य भनेको घाँस बाँस कपास हो।
हजुर,
अहिले जनतालाई घाँस बाँस कपासमा समस्या भएको भएर आन्दोलन चाहिँ यसतर्फ चाहिँ केन्द्रित हुनुपर्छ।
भनेपछि आन्दोलन अब फेरि फागुन, मैले त्यही प्रश्न गरेँ, फागुनबाट सुरु हुने हो कि तत्कालै अब?
होइन, त्यस्तो म तपाईँलाई अब म पार्टीको केन्द्रीय सदस्य मात्रै हो, पार्टीको चाहिँ पदाधिकारी तहले लिने निर्णयबारे मलाई थाहा हुँदैन। हामी तयार छौँ। अब हामीले चाहिँ जनताको मुद्दाको लागि जस्तो अस्तिबाट हामीले भ्रष्टाचार विरोधी अभियान सुरु गरेको छौँ नि, त्यसलाई देशव्यापी रूपमा लिएर जान्छौँ। हामीले गाउँ गाउँमा चाहिँ अब यस्ता किसिमका भ्रष्टाचारका कुराहरूमा उजुरी लिनेदेखि लिएर कारवाहीका कुरामा जनतालाई सहयोग गर्ने, कानुनी प्रक्रियामा सहयोग गर्ने कुरामा हामी अगाडि बढ्छौँ। त्यो पनि एउटा आन्दोलनकै मोडालिटी हो नि, होइन?
जस्तो अब अर्को तपाईँहरूलाई लागेको आरोप भनेको धेरैवटा समूह भएपछि लोभी पापीको झुन्डले गरेको आन्दोलन भएको हुनाले पनि सफल नभएको, सबैलाई आफ्नो आफ्नो पक्ष विगत, सबैलाई सबैको विगत थाहा छ, त्यसले गर्दा पनि हो।
म चाहिँ अरू पक्षको कुरा गर्न चाहदिनँ, किनभने यो देशमा 30 वर्षदेखि यो राज संस्था, सुशासनको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा, प्रदेश खारेजीको मुद्दा लिएर बसेको एउटा लेजिटिमेट पोलिटिकल फोर्स भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाइपास गरेर कसैले पनि आन्दोलन गर्छ भने हाम्रो शुभकामना छ, तर त्यो सम्भव हुँदैन। अस्तिको आन्दोलनमा पनि समस्या के भयो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता 95% सडकमा भए पनि जुन त्यो महाअभियानको एउटा समिति बनाइएको थियो त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी अल्पमतमा पारियो।
त्यही भएर चाहिँ आन्दोलन तुइएको हो कि
त्यसले गर्दाखेरि संरचनागत सङ्गठनको हिसाबले, प्रशासनीय हिसाबले धेरै कुरामा जटिलतामा त्यो अभियानले चाहिँ त्यसलाई चाहिँ एउटा सही दिशा दिन नसकेको कारणले गर्दा यो भयो। अबको आन्दोलन, अब भविष्यमा हुने आन्दोलन जति साथीहरू जोडिए पनि यसको नेतृत्व एउटा देशको पाँचौँ ठुलो शक्ति र लेजिटिमेट फोर्स राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्नुपर्छ, नत्र भने हविगत चाहिँ यही नै हुन्छ।
भनेपछि कहीँ केही हिसाबमा चाहिँ राप्रपाले सुरुदेखि नेतृत्व नपाएका कारण आन्दोलनमा धक्का पुगेको भन्ने तपाईँको चाहिँ।
डेफिनेटली, किनभने त्यो नभएपछि त लिड गर्ने मान्छे नै तपाईँको चाहिँ प्रिपेयर्ड नभएपछि, एउटा योजना ब्लु प्रिन्ट नभएपछि, आज केही गरी चाहिँ केही इन्सिडेन्ट भयो भने भोलि त्यसलाई कसरी ट्याकल गर्ने, plan A, plan B, plan C नभएपछि कसरी हुन्छ होइन? त्यो महाअभियानमा तपाईँको सङ्ख्या पो 45 थियो त, तर त्यसमा आउने जनताको सडकमा त 95% त मान्छे राप्रपाको थियो नि त। त्यही भएर यो लेजिटिमेट फोर्सले नै लिडरसिप लियो भने चाहिँ सफल हुन्छ भन्ने हाम्रो विश्वास।
अब एउटा सदनको कुरा गरौँ, तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ त प्राविधिक रूपमा, तर प्रतिपक्षका दलहरूले पनि तपाईँलाई अलिकति स्वीकार्न नसकेको भन्ने पनि अर्को आरोप छ। रासोपासँगै तपाईँहरू हिँडिरहनुहुन्छ तर एउटै बाटोमा रासोपाले पनि स्वीकार्न नसकेको हो कि भन्ने पनि अर्को आरोप छ। हुन त तपाईँहरू व्यवस्था विरोधी भएर पनि त्यस्तो भएको हो कि, तर कहीँ कतै अब प्रतिपक्षले पनि सत्तापक्ष सत्ताको त विरोध गरिरहनुहुन्छ, प्रतिपक्षले पनि आफ्नो सहोदर सङ्गी साथी नमानेको हो तपाईँहरूलाई?
हामीलाई कुनै पक्षले भ्यालिडेसन दिनुपर्ने आवश्यकता छैन। हामी जनताको एजेन्ट, जनताको मुद्दा लिएर सदनमा छौँ, जनताकै मुद्दा लिएर सडकमा छौँ, गाउँमा छौँ, होइन? त्यसले गर्दाखेरि कुन पार्टीले हामीलाई चाहिँ भ्यालिडेसन दिन्छ दिँदैन हामीलाई त्यो सरकारको विषय छैन। तर हेर्नुहोस्, यो जति पनि देशमा अहिले त्यो सदनबाट भ्रष्टाचार विरोधी आवाजहरू उठिराखेको छ त्यसमा प्रमुख प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र यस्तो पार्टी हो जसको अब पार्टीगत हिसाबमा चाहे नयाँ पार्टीहरू होस् पुरानो पार्टी होस्, आज भ्रष्टाचारको विरुद्धमा छाती ठोकेर बोल्न सक्दैन, किनभने उहाँहरू आफैमा विवाद छ, आफै विवादित हुनुहुन्छ, आफै चाहिँ तपाईँको कानुनी पेचिलतामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यस विषयमा दृढ भएर बोल्न सक्ने, जनताको आवाज निर्धक्क बोल्न सक्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसले गर्दा हामीलाई कुनै पार्टी
रासोपाले तपाईँहरूलाई अलिकति आफूसँग संलग्न नगराएको जस्तो देखिएको छ नि।
होइन, हामीलाई संलग्न हुनु आवश्यक छैन। उहाँहरूले आफ्नो तर्फबाट उहाँले चाहिँ अगाडि बढाउनुहोस्, उहाँहरूलाई हाम्रो शुभकामना, तर कुनै थर्ड पार्टीले हामीलाई भ्यालिडेसन दिनु हाम्रो लागि आवश्यक छैन।
अब अन्त्यमा उपनिर्वाचनको कुरा गर्न चाहेँ। अब विद्यमान राजनीतिक दल काङ्ग्रेस एमाले त हुँदै भइहाले, तर पनि तपाईँहरूले जितेको क्षेत्र दीपक बोरा, स्वर्गीय दीपक बोराले जितेको क्षेत्रमा अहिले जोरदारसँग रासोपाको पनि धावा बोल्न सक्ने कुराहरू बाहिर आएको छ। तपाईँहरूको प्रमुख अब प्रतिस्पर्धी तपाईँहरूले कसलाई मान्नु भएको छ? रासोपा देखिएको छ नि अहिलेसम्म हेर्दा त अब तपाईँहरूले जितेको क्षेत्रमा।
होइन, मैले अब कसैलाई अहिले अब मैले चाहिँ डेटाको हिसाबमा बोलेँ भने अब एमालेको पनि त्यहाँ 10-12 हजार भोट छ, कङ्ग्रेसको 15-16 हजार भोट छ, तथ्याङ्कको हिसाबमा बोल्नु पर्यो। रासोपाको त्यहाँ 9-10 हजारको भोट छ, हाम्रो 12-13 हजारको भोट छ। एक्लै एक्लै गर्दाखेरि पहिला त्यहाँ चाहिँ गठबन्धन भएर चुनाव भएको थियो होइन, र अहिले त्यहाँ मधेसवादी दलहरू पनि छन्। त्यसले गर्दाखेरि यो कन्टेन्डर भनेर मैले कसैलाई पनि अब भन्न सकिनँ।
त्यसै गरी हस्ताक्षर अभियानले त अझ बढी माहौल भएको जस्तो देखिन्छ।
तथ्याङ्कको हिसाबमा काङ्ग्रेसको त्यहाँनिर भोट्स बढी भएको देखिन्छ, तर जितेको राप्रपाले गठबन्धनबाट हो होइन। त्यसले गर्दाखेरि म अब भन्न सकिँदैन, जनताले जसलाई विश्वास गर्नुहुन्छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि प्लिज एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ जसरी पनि हामीले रोक्नुपर्छ होइन। होइन होइन, रासोपाबाट म त राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जित्छ भन्नेमा दृढ छु, तर इमान्दार व्यक्तिले जितोस् त्यहाँबाट, मेरो यति शुभकामना छ होइन।
रासोपाले जिते पनि केही भएन भन्न खोज्नु भएको। अनि
एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ हामीले रोक्नुपर्छ।
तपाईँहरूलाई अर्को पनि एउटा सकस पर्यो कि अहिले उम्मेदवार टुङ्ग्याउनका लागि अझै पनि तपाईँहरूको रेकमेन्ड मात्रै भएको छ होला, अन्तिम उम्मेदवार टुङ्गो भएको छैन। अब एकै परिवारबाट धेरैजना आकाङ्क्षीहरू देखिनु भएको छ, यस्तो अब धेरैले हेरिरहेको नजर लगाइरहेको ठाउँमा अब कसरी टुङ्गाउने प्रक्रियामा हुनुहुन्छ? अब यो अलिकति सकस परेको हो।
यो चाहिँ टुङ्ग्याउने प्रक्रियामै छौँ। अब त्यसको लागि हाम्रो छुट्टै समिति गठन भएको छ। अब हामी मात्रै होइन, कुनै पनि पार्टीले अहिलेसम्म टुङ्ग्याएको छैन। अब राप्रपाबाट यति धेरै चाहिँ आकाङ्क्षीहरू हुनु त स्वाभाविक रूपमा राम्रो कुरा हो। पार्टीले जब राम्रो गर्छ, पार्टीको चाहिँ जब देशमा राम्रो एउटा चाहिँ रूपमा स्थापित भइराखेको हुन्छ, धेरै आकाङ्क्षी हुनु त अवश्य पनि राम्रो कुरा हो। तर मलाई जहाँसम्म लाग्छ दीपक बोराज्यूको एउटा लेगेसी जुन छ उहाँकै परिवारबाट त्यो चाहिँ स्थापित रहन्छ रूपन्देहीमा फेरि पनि।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।